Is brought to you by Bangalore Group of Institutions.
Nepali साहित्य जगतका पुराना संस्थाहरूमध्ये एक रहेको गोर्खा जनपुस्तकालय खरसाङले आइतबार एक भव्य कार्यक्रम बीच संस्थाको प्रतिष्ठित चन्द्रिका पुरस्कार नेपाली साहित्यका मूर्धन्य तथा वयोवृद्ध साहित्यकार हाइमनदास राई किराँतलाई प्रदान गर्यो। गोरुबथानको डाक बङ्गलो स्थित सामुदायिक भवनमा गोर्खा जनपुस्तकालयका अध्यक्ष रविन कुमार प्रधानको सभापतित्वमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल उपस्थित थिए। त्यसरी नै डाक्टर रेमिका थापा, वरिष्ठ साहित्यकार एडोन रोङ्गोङ, टङ्क शर्मा, मिमलाल सापकोटा, मोहन ठकुरी, तिलक शर्मा, वीरेन गुरुङ, युवराज काफ्ले, कालुसिंह रणपहेली, बीबी विश्व, प्रदीप गुरुङ, सित्तम मोक्तान, मननारायण प्रधान, विष्णु लाबर आदिको विशेष उपस्थिति रहेको थियो। आयोजक पक्षबाट गोर्खा जनपुस्तकालयका मूल सचिव प्रकाश प्रधान अनि सहयोगी नवयुग नेपाली पुस्तक मन्दिरका पदाधिकारी समीर राई शान्तिको स्वागत वक्तव्यबाट सुरु भएको पुरस्कार अलङ्करण समारोहमा गोरुबथानको श्रीपेच किराँतलाई शिवकुमार राई जन्म शताब्दी समारोहका अध्यक्ष तिलक शर्माले टोपी, दिवस अध्यक्षको बाहुलीबाट दोसल्ला, वरिष्ठ साहित्यकार मोहन ठकुरीको हातबाट प्रशस्ति पत्र तथा मुख्य अतिथि दाहालको बाहुलीबाट चन्द्रिका पुरस्कार प्रदान गरेर सम्मानित गरियो। गोर्खा जनपुस्तकालयका सहसचिव तथा नेपाली परामर्श समिति साहित्यिक अकादमीका सदस्य विनोद रसाइली अनि योगेश राई बाछनाद्वारा संयुक्त रूपमा सञ्चालित कार्यक्रमलाई मुख्य अतिथिको आसनबाट सम्बोधन गर्दै दाहालले मोतीराम भट्टले जसरी भानुभक्तका कृतिहरू प्रकाशित गरेर आदिकविलाई चिनाउने कार्य गरे, त्यही काम श्री किराँतले पनि नवयुग नेपाली पुस्तक मन्दिर नामक प्रकाशन संस्था मार्फत गरेको बताए। यस अवसरमा मोहन ठकुरी, महेन्द्र स्याङ्बो, कालुसिंह रणपहेली, विलियम फिप्पन सोल्टी, रिकास तामाङ, सुषमा निर्दोषिका तामाङ, अरुण राईले साहित्यिक रचनाहरू पठन गरेका थिए भने सागर राई, नवीन शेर्पा आदिद्वारा गीत प्रस्तुत गरिएको थियो।
एउटा कुरा मनमा आउँछ, हामीले यो नेपाली भाषा जो पाएको छौँ, जुन नेपाली भाषामा मैले साहित्य लेखेँ, त्यो नेपाली भाषा यो खालि दार्जिलिङ डिस्ट्रिक्टको जिल्लाको भाषा मात्र होइन, तर यो नेपाली भाषा रच्ने को हो भनेर राम्रो हिसाबले खोज्दै गयौँ भने यही मैले सुनिलिएको चन्द्रिकाका सम्पादक स्वर्गीय डाक्टर पारसमणि प्रधानको भाषा हो। उनीभन्दा अगाडि पाण्डे गङ्गा प्रसादले पनि नेपाली साहित्यमा धेरै लेखेका थिए, तर उनको भाषा आज जस्तो मिठो थिएन। नेपाली साहित्य लेखेर त्यति बेलाको काठमाडौँ स्कुलहरूमा त्यो पढाएर पढ्न लाएर यो भाषाको रूप दिएको थियो। आज गङ्गाप्रसाद पाण्डे साहेबको भाषा पढेको भएदेखिलाई हाम्रो भाषा यस्तो मिठो भाषा हुने थिएन। र म भन्छु, हामी जति पनि भारतीय नेपालीहरूले जुन भाषा बोल्छौँ त्यो भाषामा नेपालको भाषा छैन।
गोजमुमो कालेबुङ जिल्ला सांगठनिक सचिव तथा 43, 44, 45 नम्बर समष्टि मुख्य संयोजक उर्गेन शेर्पाको अगुवाईमा एक प्रतिनिधि टोलीले सोमबार बीडीओ विश्वरञ्जन चक्रवर्तीलाई भेट गरेर आशा नियुक्ति, 100 दिने कार्य, पीएमएवाईलाई लिएर ज्ञापन चढाएको छ। प्रतिनिधि टोलीको सुझावमाथि बीडीओले सकारात्मक रूपमा पहल गर्ने आश्वासन दिएको प्रतिनिधि टोलीका नेतृत्व गरिरहेका शेर्पाले बताए। टोलीमा 44, 45 नम्बर समष्टिबाट महेश राई, सोनाम राई, सन गुरुङ, किशोर गुरुङ, भजित राई, विप्लव तामाङ आदिको विशेष उपस्थिति रहेको थियो।
हामी गोर्खा जनमुक्ति मोर्चा समस्त 43, 44, 45 को पक्षबाट हालैमा 12 तारिक 9 महिना 2018 मा गोर्खा जनमुक्ति मोर्चा सभापति अथवा अध्यक्ष विनय तामाङले म आफैलाई नै समस्त 43, 44, 45 को पक्षमा साङ्गठनिक हिसाबले कालिम्पोङ जिल्ला समितिको सचिव अनि गोरुबथान बिडिओसँग रिलेटेड अथवा बिडिओसँग सम्बन्धित विकासमूलक कार्यहरूको विषयमा हाम्रो पक्षमा र पार्टीको कार्यक्रम गर्ने आदेश दिएको हुँदाखेरि आज हामीले आजभन्दा एक हप्ता अगाडि नै हामीले बिडिओ साहबलाई यो अन्तर्वार्ताको निम्ति विशेष समय मागेको थियौँ र बिडिओ साहबले पनि आज सौहार्दपूर्ण समय दिनुभयो र हाम्रो सङ्गठनको विभिन्न विकासमूलक कार्य तथा हाम्रो विभिन्न माग अथवा विषयवस्तुहरूलाई एकदमै सिरियस लिनुभयो अनि स्वीकार गर्नुभयो र यसमा प्रमुख तीनवटा विषयवस्तुमाथि हामीले कुराकानी गऱ्यौँ। सबभन्दा पहिले आशा, जस्तै आशामा हिजोअस्ति भइरहेको जुन प्रकारको आशाको इन्टरभ्यू भयो, त्यो अन्तर्वार्ता हुँदाखेरि पार्टीको विभिन्न पार्टीको व्यक्तिहरू पसेर त्यो इन्टरभ्यूलाई इन्टरफियर गर्ने अथवा चेष्टा गर्यो। यसको हामी घोर विरोध जनाउँछौँ र यसलाई पुरा पूर्ण पारदर्शिताको साथ कोही मान्छेलाई माने भिक्टिमाइज नगरिकन यसलाई सही प्रकारले नियुक्ति दिनुपर्छ भनेर माग गऱ्यौँ अनि सही कुरालाई भिडियो गोरुबथानले स्वीकार्नुभयो। र दोस्रो कुरा 100 डेजको विषय लिएर सप्लायरहरूको जुन चाहिँ एउटा एक्सटेन्सन भएको टेन्युर छ, यो केही समय कालको लागि हो र यो लगत्तै अब यो केही दिनमा नै नयाँ टेन्डर गर्ने पनि उहाँले जनाउनु भयो। र अर्को चाहिँ छ विशेष प्राइम मिनिस्टर आवास योजना 700वटा घर गोरुबथान ब्लकभित्र आएको र 700वटा घरमा विभिन्न क्राइटेरिया हेरेर र जो जेन्युन छ, जसको घर छैन, जसको घर छ तर पूर्ण रूपले एउटा कोठादेखि दुईटा कोठा नभएको घर, एकदमै गरिबी रेखादेखि मुनिकोलाई प्राधान्यता दिने विषयमा पनि उहाँले खुलस्त पार्नुभयो। र 700वटा जति घर गोरुबथान ब्लकमा यदि कुनै भुल भ्रान्ति भएको छ र कुनै यसरी गल्ती भएर पञ्चायतले त्यसलाई रिकमेन्ड गरेर पठाएको छ भनेदेखि त्यो कुनै गल्ती भेटेको खण्डमा बिडिओ साहबले यसको अब्जेक्सनेबल संस्थाले कुरा गरे भनेदेखि गरेपछि हामी यसलाई फेरि पुनः सुधारेर जेन्युन मान्छेलाई नै दिने जोड दिनुभयो।
दक्षिण भारतको केरला राज्यमा भीषण बाढले पुर्याएको क्षति तथा यसबाट पीडित भएका मानिसहरूको साथमा गोरुबथानवासी पनि उभिएको छ। धर्म, जात, वर्गभन्दा ठूलो मानवता हो भन्ने सन्देश दिन गठन गरिएको ह्युमन फन्डामेन्टल राइट एसोसिएसनका सदस्य तथा शिक्षक विष्णु लावरको अगुवाईमा सोमबार सोमबारे बजारमा केरला बाढ पीडितहरूको सहयोगार्थ अर्थ सङ्ग्रह गरियो। युद्धवीरका विद्यार्थीहरूको सहयोगमा बजार लगायत वरिपरिबाट सङ्ग्रह गरिएको उक्त राशि केरला बाढ पीडितहरूको सहयोगमा पठाइनेछ। गोरुबथान 2 ग्राम पञ्चायतका 12वटा आइसिडिएस केन्द्रद्वारा ढिपडाँडा स्थित सामुदायिक भवनमा मंगलबार नेसनल न्युट्रिसन डे पालन गरियो। ढिपडाँडा, कालीखोला, सुन्तले गोलाई, फाफरखेती, डाँडागाउँ, लोअर अम्बियोक बस्ती, चाढुङ्गे, अम्बियोक चियाबारी स्थित राईगाउँ, लोअर अम्बियोक चियाबारी, अप्पर अम्बियोक चियाबारी, सीताढुङ्गे आदि आइसिडिएस केन्द्रहरूले सहभागिता जनाएको कार्यक्रममा ललित शर्मा दिवसीय सभापतिको रूपमा उपस्थित थिए। ढिपडाँडा केन्द्रकी वर्कर शशिका राईद्वारा सञ्चालित कार्यक्रममा गोरुबथान आइसिडिएस केन्द्रका सुपरभाइजर गङ्गा शर्माले नेसनल न्युट्रिसनबारे जानकारी गराइन्। ANM Anant Chhetri, HA Samita Rai, worker Bulbul दर्जीले ब्यालेन्स डाइटबारे बताए। त्यसरी नै अनुपा राईले protein, vitamin A, C, D, Doma तामाङले iron, mineral आदिबारे वक्तव्य राखे। यस अवसरमा सृजना राई, वर्षा सुब्बा लगायत ढिपडाँडा आइसिडिएस केन्द्र तथा अरू केन्द्रका नानीहरूद्वारा नृत्य प्रस्तुत गरियो। कार्यक्रममा मनबहादुर गुरुङ, डिबी राई, ललित लामा, सुषमा गदाइली, शिला राई, भूपेन्द्र गदाइली, रोमन राई, याङजी लमु भोटिया आदिको विशेष उपस्थिति रहेको थियो।
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. It's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.